नमस्कार सर।
नमस्कार।
अनि आरामै हुनुहुन्छ?
हजुर।
यति बेला के गर्दै हुनुहुन्छ?
यति बेला अहिले हाम्रो नियमित बैठक छ, त्यसको तयारी गर्दैछु।
ए, अनि यो अब तपाईँ भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अब अहिले यो भनौँ न, यो अहिले कोरोना महामारीको कारणले गर्दा अलिकति अवस्था पनि अलिक जटिल छ होइन? यो जटिल अवस्थामा अब यो भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ र यसका सदस्यहरू संस्थाहरूले अब साधारण सभा चाहिँ कसरी गर्ने सोच गर्ने र गराउने सोच बनाउनु भएको छ तपाईँहरूले?
हजुर। अहिले यो सबभन्दा अहिले विषम परिस्थितिमा सदस्यहरूको अब जीवधनको सुरक्षा गर्ने होइन, स्वास्थ्यलाई मजबुत बनाउने, स्वास्थ्य सुरक्षा गर्ने कुराहरूलाई हामी प्राथमिकता दिइरहेका छौँ।
हजुर। हजुर।
यो कुरालाई अब स्थानीय तहका सरकारसँग पनि केही समन्वयका कुराहरू भइरहेको छ।
हजुर। हजुर हजुर।
अब यो साधारण सभा भने चाहिँ यो सहकारी ऐन 2074ले पुस महिनाभित्र गर्न सक्ने भन्ने कुरा छ।
हजुर हजुर।
त्यसलाई सहकारी मापदण्ड 2068ले आश्विनभित्र गऱ्यो भने राम्रो भन्ने किसिमको एउटा पहिले कुरा भएको थियो।
हजुर।
त्यही अनुसार हाम्रो भक्तपुर जिल्लामा आश्विनभित्रै साधारण सभा गर्ने प्रचलन बढी थियो।
हजुर हजुर।
र अहिले यो महामारीको अवस्थामा यो साधारण सभा मान्छे भेला हुने, धेरै भिडभाड हुने अवस्था छैन।
हजुर।
त्यसै कारणले यो त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले केन्द्रीय सङ्घ महासङ्घ मार्फत नियामक निकायमा यो कुराहरू मिलाउनु पर्यो।
हजुर। हजुर।
अब पुस महिनाभित्र भनेको छ होइन, अब त्यसभित्र गर्न सकेन भने के हुन्छ, अनि अब नगर्दा के हुन्छ, पछिल्लो अवस्थामा त्यसमा ध्यान पुर्याउनुपर्छ भनेर हामीले समयमै कुराहरू लाग्यौँ।
हजुर। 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 हजुर।
अहिले भर्खरै सहकारी विभागले एउटा निर्देशन त नभनौँ, सूचना जारी गरेको छ। त्यो सूचनामा बिजुली माध्यमबाट गर्न सक्ने कुरा र ऐन अनुसार पुस महिनाभित्रै गर्नुपर्ने र 51% पुर्याउनु पर्ने अनिवार्य व्यवस्थालाई निरन्तरता दिनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि बरु वैकल्पिक उपायहरूका कुराहरू गरेका छन्।
हजुर।
त्यो कुरा हाम्रो जिल्ला बचत सङ्घले पनि माग गरेकै विषय हो। किनभने अहिले यो महामारीको अवस्थामा धेरै भिड हुने, मान्छे जम्मा हुने खालका कुराहरू हुन सक्दैन। त्यसलाई अब व्यवस्थित गर्नको लागि अब भर्चुअल मार्फत सम्भावना भए, त्यो सम्भावना नभएमा हामीले चाहिँ यो वर्षको लागि सार्न सक्ने अथवा पुस महिनामा गर्न नसक्नेलाई असारसम्म म्याद दिने कि भन्ने कुरा गरेका थियौँ।
हजुर।
तर विभागले चाहिँ यो तोकेकै समयभित्र भनेको कारणले त्यसतर्फ हाम्रो अब ध्यान गएको छ होइन।
हजुर। हजुर।
त्यही अनुसार गर्नुपर्ने पनि देखिएको छ।
हजुर। हजुर।
त्यसलाई वैकल्पिक उपायहरू पनि आएको कारणले त्यो वैकल्पिक उपाय भनेको प्रतिवेदनहरू प्रकाशन गर्ने, योजनाहरू बनाउने, बजेट बनाउने, कार्यक्रमहरू बनाउने, अनि सञ्चालक समितिले भिडभाड नहुने खालका कुराहरू निर्णय गर्नुपर्ने कुराहरू निर्णय गरेर अनि साधारण सभाका तयारीहरू गर्ने, प्रतिवेदन बाँड्ने अनि 15 दिनको समय दिएर ठाउँ ठाउँमा प्रतिवेदन बाँडेर त्यो प्रतिक्रिया आउनेको मात्रै भेला गरेर कार्यक्रम गर्ने कुराहरू आएको छ।
हजुर। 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 हजुर।
हो, त्यसलाई चाहिँ अझै थप व्यवस्थित चाहिँ गर्न बाँकी छ। त्यसमा पूर्ण रूपमा चाहिँ त्यो आएको छैन।
हजुर।
त्यसलाई थप व्यवस्थित गर्नको लागि अब लेखा समितिको भूमिकाको कुराहरू आउन सक्छ।
हजुर।
निर्वाचन हुने सहकारी संस्थाको चाहिँ अझै विस्तृत रूपमा त्यसको बारेमा व्याख्या हुनुपर्छ।
हजुर हजुर।
अनि त्यसमा भनेअनुसार चाहिँ सुझाव दिनेहरूको छुट्टै दिन जुन तोकिएको साधारण सभा तोकिएको दिन छ त्यही दिनमा गर्नुपर्छ भन्ने कुरा आयो। अब यसले के जनायो भने अब सुझाव दिनेहरू चाहिँ सयौँ सङ्ख्यामा भयो भने के गर्ने भन्ने त्यसमा साइलेन्स छ।
हजुर हजुर।
अब सयौँ जना हुने अवस्थामा त यो महामारीको अवस्थामा अहिलेको परिस्थितिमा त्यो सम्भावना छैन।
हजुर हजुर।
त्यसै कारणले त्यसरी सुझाव दिने पनि बढी सङ्ख्या भएको खण्डमा अझै त्यसलाई पनि टुक्राएर क्षेत्रीकरण गर्ने अथवा त्यसबाट त्यो जुन सुझाव दिनेहरूको पनि भर्चुअल कायम गर्ने कुराहरू, किनभने सुझाव दिने भनेका अलिकति बुझेका जानेका नै हुन्छन्।
हजुर। हजुर हजुर।
त्यस्ता सदस्यहरूको लागि एउटा यो हामी भर्चुअल मार्फत गर्ने कुराहरू आयो भने अझै प्रष्ट हुन्थ्यो।
हजुर। हजुर हजुर।
अनि अर्को कुरा चाहिँ यो नियामक निकायसँग पनि यो प्रमाणित गर्नुपर्ने कुराहरू चाहिँ आएको छ।
हजुर हजुर।
त्यो अलिकति जटिल बनाइदिएको छ।
हजुर हजुर।
किनभने अब यो साधारण सभालाई यो सूचना प्रकाशित गर्दाखेरि पनि त्यो स्वीकृति लिनुपर्ने अनि प्रमाणित गर्दाखेरि पनि स्वीकृति लिनुपर्ने कुराले अलिकति समस्या चाहिँ त्यसमा देखिएको छ, अलिकति जटिल देखिएको छ।
हजुर हजुर। हजुर।
किनभने अब सूचना प्रकाशित गर्दाखेरि नै तपाईँको अहिले हामी सूचना प्रकाशित गर्दैछौँ भन्ने किसिमको कुराहरू आयो।
हजुर।
अब हाम्रो भक्तपुर जिल्लामा 4वटा नगरपालिका छन्।
हजुर।
नगरपालिकाले अहिले नगर्नु भन्ने भनिदियो भने त रोक्ने भयो नि। त्यसै कारणले यो कुरालाई ख्याल गरेर यो जानकारी दिनुपर्ने भन्ने ठाउँमा अब स्वीकृति नै भन्दाखेरि त्यहाँ अलिकति अप्ठ्यारो देखिएको छ।
हजुर। हजुर। जस्तो आज मैले देखेको थिएँ सामाजिक सञ्जालतिर होइन, जुन विभागले अस्ति सूचना जारी गरेको छ सहकारी विभागले, त्यसकोमा चाहिँ राष्ट्रिय सहकारी महासङ्घ लगायतका केही सङ्घले चाहिँ अलिकति असन्तुष्टि व्यक्त गरेको भन्ने पनि अब सुनिएको थियो सामाजिक सञ्जालतिर होइन।
हजुर। हजुर,
त्यो बारेमा चाहिँ तपाईँको के छ?
यो चाहिँ मन्त्रालयले जारी गरेको निर्देशिका हो, यो बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको निर्देशिका।
सहकारी विभागले। हजुर हजुर।
त्यो निर्देशिकाको बुँदा नम्बर 22 मा
है, त्यो त आउँछ अहिले। हजुर
हामीले चाहिँ विशेष गरी त्यसै विषयमा हामीले आपत्ति जनायौँ।
हजुर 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 हजुर।
त्यो आपत्ति जनाएको विषय भनेको हिजो मात्रै महासङ्घमा एउटा छलफल बैठक भयो, हामी पनि त्यहाँ सहभागी भएको थियौँ।
हजुर हजुर।
त्यो सहभागी हुँदाखेरि त्यहाँ हामीले के कुरा राख्यौँ भने त्यसमा चाहिँ तरलताको व्यवस्था, संस्थाहरूको तरलतालाई मान्यता दिने विषय चाहिँ त्यसमा रहेछ।
हजुर हजुर हजुर।
त्यो भनेको चाहिँ सहकारी संस्थाहरूको तरलता व्यवस्थापन गर्ने विषयमा क वर्गको ब्याङ्क अनि नेप्सकुन अनि के एउटा लघुवित्त के जस्तै संस्था छ त्यस्तोलाई मान्ने अनि सहकारी ब्याङ्कलाई मात्र मान्ने, जिल्ला बचत सङ्घ प्रदेश सङ्घहरूको कुरालाई तरलता राखेको रकमलाई तरलता नमान्ने भन्ने कुरा आयो।
हजुर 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 हजुर। हजुर हजुर।
यो भने चाहिँ एउटा अब सहकारी अभियानलाई निम्त्यान पार्ने किसिमको विषयहरू ठान्यौँ हामीले।
हजुर। अह
त्यही कुरालाई हामीले कुरा राख्यौँ, किनभने सहकारी ऐनमा प्रष्टसँग जिल्ला प्रदेश केन्द्रीयको कुराहरू त्यो प्रष्टसँग लेखेको छ।
हजुर अह
त्यसमा चाहिँ सबै कुरामा के लेखेको छ भने सहकारी व्यवसाय प्रवर्धनको लागि भनेको छ सबै ठाउँमा, जिल्लाको पनि त्यही हो, प्रदेशको पनि त्यही हो, सङ्घको पनि त्यही हो।
अह हजुर अह
अब त्यहाँनिर चाहिँ सङ्घको मात्रै कुरा, केन्द्रीय सङ्घको मात्रै कुरा आउँदाखेरि त्यहाँ चाहिँ अलिकति विभेद गरेको कुराहरू आयो।
हजुर हजुर
ऐनमा चाहिँ प्रष्टसँग भएको व्यवस्थालाई नै विभेद गरी चाहिँ आएको कुराले हामीले त्यसलाई आपत्ति जनायौँ।
हजुर हजुर हजुर।
अब अहिले नै हामी चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा निर्भर रह्यो सहकारी अभियान, त्यसो हुन्थेन, सहकारीको पैसा सहकारीमै हुनुपर्छ भन्ने हामी माग राख्दै अगाडि बढिरहेको सन्दर्भमा अझै झन् चाहिँ क वर्गको मात्रै ब्याङ्कमा मात्रै पैसा राख्न पाउने, तरलताको व्यवस्था गर्न पाउने भनेको यो अहिले नै हामीलाई थाहा छ ब्याङ्क तथा वित्तीय संस्थाले एकदमै कम ब्याज दरमा सङ्घ संस्थाको पैसा लिइरहेको छ।
हजुर हजुर। हजुर
अहिले सहकारीको तरलताको व्यवस्थापनको पैसा एक किसिमले लिएको छैन।
हजुर हजुर। हजुर हजुर।
अब त्यसरी हुँदाखेरि यो सदस्यसँग प्रतिस्पर्धा गर्न नसक्ने खालको, उदाहरणको रूपमा ब्याङ्क तथा वित्तीय संस्थाले संस्थाको रकममा ब्याज कम दिने, व्यक्तिलाई बढी दिने, त्यसको मतलब अब हामीले चाहिँ सदस्यहरूलाई जुन ब्याज प्रदान गर्नेमा प्रतिस्पर्धा हुन नसक्ने भयो, किनभने हामी तरलताको रूपमा राखेको रकममा ब्याज नपाउने भनेपछि त्यसमा त केही नोक्सान हुने भए, त्यसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धामा जान नसक्ने भएकोले यो ब्याङ्क तथा वित्तीय संस्थाहरूका केही त्यसका अब भनौँ न ब्याङ्कर्सहरूको मिलोमोटोमा पनि हुनसक्छ।
अह हजुर हजुर हजुर। अह अह हजुर हजुर अह
यो चाहिँ अभियानलाई निम्त्याउन पार्नको लागि यो आएको भनेर हामीले त्यो कुराहरू हिजो चाहिँ विरोध गऱ्यौँ।
हजुर।
यसमा महासङ्घले र केन्द्रीय सङ्घले पहल गर्नुपर्छ भन्यौँ।
हजुर
हिजो छलफल हुँदाखेरि मन्त्रालयमा मन्त्रीसँगको भेटघाट गरेर यो कुरालाई टुङ्गो लगाउन यो जुन यो हाम्रो भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रे, मकवानपुरका जिल्ला सङ्घका अध्यक्षहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि जुन कुराहरू राखेका छन् यो कुरालाई गम्भीर रूपमा नलिकन अथवा चाहिँ व्यवस्था गरियो भने हामी छुट्टै कानुनी उपचार समेत जान सक्ने कुराहरू हामीले गरेका छौँ।
हजुर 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 हजुर। हजुर हजुर।